लुम्बिनी प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2083-84 का लागि ल्याएको बजेटमाथि प्रदेशसभामा मन्त्रालयगत छलफल सुरु भएको छ। मन्त्रीहरूले बजेट आफ्नो क्षेत्रमा केन्द्रित गरेको आरोपपछि विवादमा परेको बजेटमा छुटेका योजनापछि समेट्ने सहमतिपछि छलफल अघि बढाइएको हो। सोमबारको बैठकमा आर्थिक मामिला तथा योजना, सहरी विकास तथा खानेपानी, वन तथा वातावरण तथा कृषि, भूमि व्यवस्था तथा सहकारी मन्त्रालयको विनियोजनमाथि सांसदहरूले धारणा राख्दै बजेट जनमुखी नभएको, सांसदका योजना समावेश नगरिएको र मन्त्रीहरूले आफ्ना क्षेत्रलाई प्राथमिकता दिएको आरोप लगाए। केही सांसदले अर्थमन्त्रीले बजेटमा पक्षपात गरेको टिप्पणी पनि गरे।
यो बजेट हेर्दा जनविरोधी प्रतिगामी बाटो रोज्न खोजेको देखिन्छ। त्यसकारण म सर्वप्रथम सभामुखको माध्यमले मैले सरकारसँग के निवेदन गर्न चाहन्छु भने यसलाई जनपक्षीय प्रगतिशील बजेट बनाउनको निम्ति यसलाई पूरक बजेटको रूपमा संशोधन अथवा पुनर्लेखनको माध्यमबाट यसमा भएका त्रुटिलाई सच्याएर लुम्बिनी प्रदेशले आफ्ना कमजोरीहरूलाई सच्याएर अगाडि बढ्नेछ भन्ने कुराहरू म निवेदन गर्न चाहन्छु।
अर्थमन्त्रीज्यूलाई अब के भन्ने, हृदयदेखि बधाई छ। सायद तपाईँलाई त मैले भन्छु यो अन्तिम कार्यकाल नहोस् भन्छु म, तपाईँलाई फेरि पनि जिताउन् भन्छु त्यहाँको जनताले, किनकि तपाईँले राज्यको कोष लुटपाट गरेर हैन, राज्यमा जनताले नागरिकले जम्मा गरेको पैसालाई लुटपाट गरेर, एक ढङ्गले भन्नु त डकैती गरेर तपाईँले आफ्नो क्षेत्रमा मात्रै लग्नु भएको छ। तपाईँलाई त जिताउनै पर्छ।
र आफ्ना नेता कार्यकर्ता पालन पोषण गर्ने खालका बजेटहरू सशर्तका योजनाहरू गएका छन्। कैयौँ त गाउँपालिकाले सिफारिस गरेका योजनाहरू पनि सशर्तका योजनाहरू आर्थिक मामिला मन्त्रालयबाट गएको अवस्था चाहिँ छैन। आफू खुसी तरिकाले उहाँले बजेट विनियोजन गर्नुभएको छ। मैले हिजो पनि यो कुरा राखेको छु र आज पनि राखेको छु। हरेक लुम्बिनी प्रदेशको अभिभावक हो।
अर्थ मन्त्रालयको स्पष्ट मापदण्डका आधारमा बजेट वितरण भएको गरेको हो भने यो सदन सामु सार्वजनिक गर्नुहोस्, तपाईँका आधारहरू के थिए? नै भने तपाईँले पनि पटक पटक प्रत्येक मन्त्रालयमा तपाईँहरूले एउटा कपी बुझाउनुहोस्, मेरो अर्थ मन्त्रालयमा ल्याउनुहोस् भनेर तपाईँका आसेपासेलाई तपाईँले निर्देशन दिनुभएको थियो होला। तपाईँले फेरि रोस्टरमा उभिएर भन्नुहुन्छ पढे लेखेका छैनन् मान्यहरू, पढेर आउनुहोस् भन्नुभएको छ। तपाईँ धेरै पढेको मान्छे, हामी त पढे लेखेका छैनौँ, त्यस कारणले तपाईँ अर्थमन्त्री हुनुभयो, तर सफल हुनु भएन। पोहोर पनि तपाईँले विवादित गर्नुभयो, अहिले पनि।
म भन्न चाहन्छु, समस्याहरू यहाँ उठेका समस्याहरू प्रदेश सरकारले इमान्दारीपूर्वक, समय छ, यो बजेट पास भइसकेपछि मलाई लाग्छ बजेट पास हुन्छ नै, बजेट पास भइसकेपछि इमान्दारीपूर्वक सबै मान्यहरूको समस्या जुन हामीसँग मागिएको थियो योजनाहरू, त्यो जुन छुटेका योजनाहरू छन्, जुन बजेटको दृष्टिकोणले जुन क्षेत्र जिरो छ त्यो क्षेत्रलाई कसरी हामीले आउने दिनमा कसरी संशोधन गरेर त्यो क्षेत्रलाई पनि समावेश बजेटको मामलामा गर्न सक्छौँ, त्यसमा लाग्नुपर्ने हुन्छ।
बजेट बनाउँदाखेरि जनचाहना के हो, जनतालाई हामीले के दिन सकेका छौँ, जनतालाई हामीले के दिन खोजेका छौँ र जनताको हामीले जस्तै अहिले युवाहरू सबै देशमा पलायन भइराखेको अवस्था, विदेशमा जाने अवस्था हामी देखेका छौँ, तर युवाको लागि हामीले के कार्यक्रम गरेका छौँ?
जवाफमा मन्त्रीहरूले बजेट पारदर्शी, सन्तुलित र नागरिकको आवश्यकतालाई ध्यानमा राखेर ल्याइएको दावी गरेका छन्।
र मान्य सदस्यहरूलाई एउटा मैले के भन्छु भने कसैको उसमा कसैलाई नाम लिएर, तपाईँ सबै राजनीतिक प्राणी हो, कसैको नाम लिएर फल्नुको पर्ने फल्नुको फल्नु पर्ने भनेर यो बजेटमा यो हाउसमा नबोल्दा राम्रो हुन्थ्यो कि भन्ने मेरो सुझाव हो। र मैले अघिल्लो पटक एउटा विधेयक हजुरले पढ्नु भएन कि भनेर बजेट अध्ययन गर्नुहोस् भनेर भन्दाखेरि मलाई अब पढ्दै पढाएको छैन भन्ने चार्ज पनि आयो, म सहन तयार छु। किनभने यहाँ लागेको यो मन्त्री भएको या नेता भएको किन हो भने यो नबुझेका नजानेका मान्यहरूले अथवा बुझेर पनि गाली गर्न पाउने ठाउँ हो। प्रजातन्त्रमा बोल्न पाइन्छ, भन्न पाइन्छ। तर
आफ्नो उद्देश्य अनुसार बजेट बनाउने प्रयास गरेको छ। र अर्को कुरा सेटिङमा योजना भन्ने कुरा छ, त्यो कथापि मैले मेरो मन्त्रालयगत अन्तर्गतको सबै योजनाहरू कहाँ कसरी के हेर्नुपर्ने हो म तयार छु।
कृषि मन्त्रालयमा बजेटको सिलिङ थोरै थियो। त्यो थोरै सिलिङबाट पनि यो मन्त्रालय अन्तर्गतको कार्यक्रमहरू राम्रो कसरी बनाउन सकिन्छ र यसलाई प्रभावकारी कसरी बनाउन सकिन्छ भन्ने मान्यतालाई बोकेर म मन्त्री बनेको सायद भोलिपल्ट अथवा पर्सिपल्ट यस्तै कुन दिन हो, मैले सम्बन्धित समितिका सभापतिलाई फोन गरेँ र उहाँलाई भने हाम्रो कार्यक्रमहरू योजनाहरू तर्जुमा हुँदैछन्, बन्दैछन्।
सोमबारको अर्को बैठकमा मुख्यमन्त्री तथा मन्त्रीपरिषद कार्यालय सहित स्वास्थ्य, सामाजिक विकास, युवा तथा खेलकुद मन्त्रालय लगायतका विनियोजन शीर्षकमाथि पनि समूहगत छलफल गरिएको छ। बजेट संशोधनको माग भइरहे पनि छुटेका योजना पछि समेट्ने सहमतिसँगै प्रदेशसभामा बजेटमाथिको छलफल अघि बढेको हो। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट।